एमाले माओवादी तिमीहरू ज्यान मार अपराधी, नेपाल आमालाई बलात्कार गर्ने पार्टीहरू, तिमीहरूलाई अब यो देशभर लखने दिन आयो नेपाली जनतालाई। नेपाल आमाले तिमीहरूलाई सराप नै तिमीहरू सात पुस्तक बिले भएर जाने हो। हेर्दै गर्नुहोस्, नेपाल आमाको सराप तिमीहरू पार्टी दललाई अवश्य लाग्नेछ। ए तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ कुरा गर्नुहोस्।
अदालतको अपहेलना कुरा गरेर गरिराख्नु भएको छ।
अदालतबाट उसलाई दोषी करार दिएको भएको है, पूर्वपक्षमा किन थुनेर राख्थ्यो त? दोषी पनि भएको छैन, ऊ दोषी पनि छैन, ऊ अदालतले निर्णय गर्नु सकेको छैन।
तपाईँ आफै भनिराख्नु भएको छ,
यो राज्य सरकारले जबरजस्ती न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई प्रतिशोधको राजनीति गरेको, अदालतको न्यायाधीशै आएर रवि लामिछानेलाई हस्ताक्षरमा
तथ्यमा आएर बोल्नुहोस् न, अभियन्ताको हैसियतले बोल्नु नि तपाईँ, पार्टीको हैसियतले होइन। सुन्नु न, पार्टीको हैसियतले होइन, तपाईँ एउटा अभियन्ता हो, अभियन्ताको हैसियतले बोल्नु न। अभियन्ताले सत्य र सुन्नु न, सत्य र निष्पक्ष रवि लामिछानेको नाम लिएर लुट्यो भन्नु न, डाइरेक्ट सिधै भन्नु न।
तपाईँ पनि एउटा मिडिया कर्मी हो, मिडिया कर्मीको हैसियतले बोल्नुहोस्। तपाईँ त के हातमा हस्तान्तरण गर्ने? त्यो त कापी कलमहरूमा हस्तान्तरण गर्नुको लागि त पैसा चाहिँदैन। त्यो नागरिकले गरिबले आफ्नो खुसीले सहयोग गरेकोलाई पनि आज त हस्ताक्षरको अभियानको मा चाहिँ पैसा कलेक्सन गर्ने कमाउ धन्दा चाहिँ सुरु गर्यो भन्छ। अरबौँ खरबौँ यी के पार्टीबाट परिचालन भएको?
होइन, मैले दोषी बनाएको होइन नि त, मैले दोषी बनाएको हो।
तपाईँ कुन पार्टीबाट परिचालन भएको? काङ्ग्रेसबाट कि माओवादी कि एमालेबाट परिचालन भएको?
तपाईँ कुनबाट ठ्याक्कै भन्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी कुनबाट?
आज काङ्ग्रेस एमालेको माओवादीको गुण गाउने तपाईँ मात्रै एउटा मिडिया देख्यो।
तपाईँ कुनबाट?
आज जनताहरू चाहिँ यिनीहरू पार्टीहरूको चाहिँ विरोधमा, भ्रष्टाचारको विरोधमा चाहिँ सडकमा नाराबाजी गरिरहेको छ नेपाली जनताहरू, अभियन्ताहरू, हामी जस्ता अभियन्ताहरूले। तपाईँ चाहिँ एउटा यी भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ मिडियाकर्मी बाजी मसँग गर्नुहुन्छ। रवि लामिछाने दोषी हो, रवि लामिछाने भ्रष्टाचारी हो भने जबरजस्ती मेरो मुखमा ठोस्नु लाग्नु भएको हो मेटाजी।
मैले मिडियाले
रवि लामिछाने निर्दोष थियो, हिजो पनि थियो, आज पनि छ, हमेसा रहन्छ। यिनीहरू काङ्ग्रेस एमाले माओवादी त पार्टी नै होइन, यिनीहरू नेतै होइन क्या। यिनीहरू सबै भ्रष्टाचारीहरू हुन्, यिनीहरू सबै दलालहरू हुन्।
देशको सबभन्दा ठुलो पार्टी नै काङ्ग्रेस एमाले माओवादी।
देशलाई तबाह गर्ने यही काङ्ग्रेस एमाले माओवादीको पालामा देशलाई लुट्यो। प्रमाणै छैन रवि लामिछानेको कुनै पनि ठोस प्रमाणै छैन, त्यत्तिकै हावामा लगेर हुन्छ।
गगन थापाले सदनमा देखाएको के हो त प्रमाण नभए?
त्यो सबुत गगन थापाले सबुत प्रमाण देखाएको छ भने अदालतमा किन पेश गरेन त? अहिले कहाँ छ सबुत प्रमाण लिएर कहाँ भागिरहेछ त? कुन दुलोमा घुसिरहेछ गगन थापा?
सदनमै हुनुहुन्छ उहाँ त।
खोइ सदनमा आज चुइक्क बोल्न सक्ने हैसियत छ, क्यापेसिटी छ गगन थापाको? विश्व प्रकाश खोइ त, आरजु राणा खोइ त, शेरबहादुर देउवा खोइ त, यस्ता यस्ता काङ्ग्रेसका नेताहरू रामहरि खतिवडा खोइ त? हस्ताक्षर गर्दाखेरि चाहिँ अदालतको अवहेलना भयो भन्छ। यत्रो ठुलो काण्ड मचाइरहेछ, यसमा दिनरात मर्डर, भ्रष्टाचारी, सुन तस्कर, मानव तस्कर भइरहेछ, त्यो चाहिँ अपराध होइन? तपाईँ अब नेपाली जनतालाई भ्रष्टाचारी भन्ने? उसले आफ्नो खुन पसिना जोडेर कमाएको सम्पत्ति रवि लामिछानेको लागि निछार गर्नुको लागि पनि तयार छ भनेपछि के अब रवि लामिछानेलाई गाली गरेर के जनतालाई पनि अब गाली गर्ने? के जनताले भ्रष्टाचार गरेर कमाएको पैसा चाहिँ रवि लामिछानेले दिएको हो त?
रवि
के बिजनेस छ केपी ओलीको?
तरिकाले चलिराख्नु भएको छ।
के बिजनेस छ शेरबहादुर देउवाको? के बिजनेस छ प्रचण्डको? के बिजनेस छ? यो जीबी राव भन्ने पनि काङ्ग्रेस एमालेकै नेता हो क्या, यिनीहरूले नि भगाएको हो, नै त यो मलेसियाबाट पक्रेर ल्याउन सक्ने क्यापेसिटी हैसियत छैन। अदालतले किन यिनीहरू भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नु सकेन? आज भ्रष्टहरूलाई अदालतबाट कारवाही गरेको भए आज यो अवस्था हुन्थ्यो, रवि लामिछाने जन्मिन्थ्यो, बालेन शाह जन्मिन्थ्यो, हर्क साम्पाङ जन्मिन्थ्यो। आज पदबाट बाहिर हटाइसकेपछि, सरकार ढालेपछि त एउटा निहत्या मान्छेलाई सरकारमा बसेका यी गृहमन्त्री प्रधानमन्त्रीले कति दमन अत्याचार गरेर चाहिँ झुटो आरोप लगाएर पनि फसाउने त सफल भयो नि त। प्रमाणित के अदालतबाट चाहिँ निर्णय भइसक्यो, दोषी प्रमाण छ त।
पूर्वपक्ष त पठायो नि त, अदालतले पूर्वपक्षमा पठाउने हो नि त।
पूर्वपक्ष त यो सरकारले जबरजस्ती पेलेर पठाएको हो नि त। न्यायाधीश खरिद्न सक्ने त प्रधानमन्त्रीको हातमा क्यापेसिटी रहेछ नि त। अब रवि लामिछाने चाहिँ सिद्धाउने भयो, अब यसलाई चाहिँ लगाम लगाउनै पर्छ। त्यतिकै आएको हो त। रवि लामिछाने दोषी हो, रवि लामिछानेलाई चाहिँ दोषीलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर नेपाली जनताले साथ दिनु आएको हो।
भोलि रवि लामिछाने थुनामा गयो भने मेरो फाइल नखोल्ला भनेर आएको उहाँ।
तपाईँ यो कुरा गर्नु चाहनुभएको हो? अहिले लोकतन्त्र गणतन्त्र आएपछि नेपाली जनताले केही गर्दा पनि सरकारलाई चाहिँ मिर्ची लाग्छ क्या। कुनै काम राम्रो गर्दा पनि यो दुई तिहाईको सरकारलाई चाहिँ मन पर्दैन, यी दल पुराना दलका पार्टीलाई मनै पर्दैन। यो हस्ताक्षर अभियान चलाउनु बाध्यता कसले बनायो भन्दाखेरि यही दुई तिहाईको सरकारले बाध्यता बनाएको होइन त। रवि लामिछानेले के अपराध गरेको थियो, के गुनाह गरेको थियो? त्यही बालवाला प्रधानमन्त्रीज्यूले पहिला संसदमा रवि लामिछाने निर्दोष हो भन्थ्यो होइन?
भनेपछि रवि लामिछाने निर्दोष भएकै कारण अहिले हिरासतमा हुनुहुन्छ होइन, अपराध नगरेकै कारण हिरासतमा हुनुहुन्छ।
हो, प्रतिशोधको राजनीति गर्यो। जब रवि लामिछानेलाई एमालेका शीर्ष नेताहरूले नै चाहिँ निर्दोष छ भनेर सफाइया दियो, पछि रवि लामिछाने चाहिँ यी पार्टी भ्रष्टाचारहरूको एमाले काङ्ग्रेसको चाहिँ पर्दाफास गरेर चाहिँ नेताहरूलाई चाहिँ क्र्याप झ्याप गरेर चाहिँ थुनामा थुन्ने सफल भइसकेपछि यिनीहरू पार्टीहरू पुराना दलहरू पार्टीहरू चाहिँ डरायो क्या। अब रवि लामिछाने चाहिँ सिद्धाउने भयो, अब यसलाई चाहिँ लगाम लगाउनै पर्छ। यसलाई जसरी भए पनि जुनै हालतमा पनि यसलाई चाहिँ झुटो मुद्दा लगाएर क्र्याप झाप गरेर चाहिँ थुनामा नथुने भने भोलि यो काङ्ग्रेस र माओवादी एमालेहरूलाई चाहिँ सखापै गर्ने भयो भनेर डरले चाहिँ झुटो मुद्दा सहकारीको मुद्दा लगाएर चाहिँ अहिले चाहिँ पूर्वपक्षमा चाहिँ थुनामा राखिरहेछ। यही हो प्रतिशोधको राजनीति भनेको।
अहिले त उहाँहरूले प्रतिशोध होइन कि ऊ सहकारी ठगलाई हिरासतमा राखेको भन्ने कुरा।
सरकारी ठग हिरासतमा राखेको हो भने यतिका काङ्ग्रेस एमाले माओवादीमा छन्, यिनीहरू 10-10 लाखमा छुट्ने, एक दिन पनि हिरासतमा बस्नु नपर्ने, के पावर सत्ता कुर्सी हुँदाखेरि के सरकारलाई यो सरकारमा काङ्ग्रेस एमाले माओवादी बस्दै गर्ने क्रममा चाहिँ यी आफ्ना शीर्ष नेताहरूले भ्रष्टाचार गरेका, स्वयं आफूले भ्रष्टाचार गरेका छन्, प्रमाणित भइसकेका छन् होइन, अदालतबाट प्रमाणित भएर थुनामा थुनिएका छन्, कतिको मन्त्री पद चट भइसकेको छ। यिनीहरूमा पार्टीहरूमा चाहिँ किन अपराधी देख्दैन यी दल पार्टीहरूले?
त्यो त गृहमन्त्री रवि लामिछाने पनि गृहमन्त्री भएको दुई दुई पटक गृहमन्त्री भइसक्यो मान्छे हो नि त, उहाँले किन समात्न सक्नु भएन?
हो, उहाँलाई कति दुईचोटि प्रधान गृहमन्त्री हुनुभयो, तर गृहमन्त्रीको कति महिना खानुभयो त? 4 वर्ष, 5 वर्ष, कति वर्ष खानुभयो भन्नुहोस् न? काम गर्ने म
उहाँले त गृहमन्त्री भएको 2 दिनमा म जीबी राईलाई नेपालमा झिकाउँछु भन्नुभएको थियो। भोलिमा मात्र त उहाँको काम फुट्टी छैन भन्ने कुरा उहाँमाथि आरोप त्यो लाग्ने गरेको छ।
होइन, रवि लामिछानेले 2 दिनमै जीबी राईलाई चाहिँ नेपालमा ल्याउँछु भनेर चाहिँ जुन कार्य काम गर्दै अगाडि बढ्ने क्रममा चाहिँ गृहमन्त्री रवि लामिछानेको मात्रै यहाँ राज चल्दैन नि त, किनभने उहाँ प्रधानमन्त्री पनि छ नि त। यो के अहिले प्रधानमन्त्रीले चाहिँ किन रवि लामिछानेलाई काम गर्नु दिएन त? किन रवि लामिछानेको गृहमन्त्री पदलाई चाहिँ सरकारलाई ढलाइदियो त?
अहिले त गृहमन्त्री काम गरिराख्नु भएको छ रमेश लेखक,
त्यही कारणले त रवि लामिछानेको गृहमन्त्री पदलाई चाहिँ हटाएर सरकार ढालेर चाहिँ भ्रष्टाचारीलाई जोगाउनुको लागि चाहिँ रवि लामिछानेलाई सरकार बाहिर राखेपछि रवि लामिछानेको टाउकोमाथि त विभिन्न झुटा आरोप मुद्दा लगाएर चाहिँ अहिले पूर्वपक्षमा थुनेर राखिरहेछ। तर कुनै पनि प्रमाण चाहिँ अदालतबाट न्यायबाट चाहिँ साबित भएको छैन। त्यही पनि जबरजस्ती पेलेर भए पनि रवि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ थुनामा राख्ने चाहिँ यिनीहरू सफल भएका छन्। जस्तै अब तपाईँले अहिले भर्खर कुरा उठाउनु भयो रमेश लेखकको, हेर्नुहोस् त, त्यही रमेश लेखकले चाहिँ संसदमा चाहिँ रवि लामिछानेको गृहमन्त्रीको राजीनामा माग्दाखेरि चाहिँ एकजना पनि विपक्षी पार्टी संसदमा खडा भयो भने यो संसद चल्दैन भनेर चाहिँ भाषणबाजी गर्ने, अहिले त्यही रमेश लेखकको चाहिँ मानव तस्करको आरोप लाग्दा पनि अहिलेसम्म यतिका महिना बित्दा पनि गृहमन्त्रीबाट राजीनामा दिएन भनेपछि
उहाँमाथि त आरोप मात्र लाग्यो, रवि लामिछाने त प्रमाणित मान्छे हो नि त।
प्रमाणित के अदालतबाट चाहिँ निर्णय भइसक्यो, दोषी प्रमाण छ त।
पूर्वपक्षमा पठायो नि त, अदालतले पूर्वपक्षमा पठाउने हो नि त।
पूर्वपक्ष त यो सरकारले जबरजस्ती पेलेर पठाएको हो नि त। न्यायाधीश खरिद्न सक्ने त प्रधानमन्त्रीको हातमा क्यापेसिटी रहेछ नि त। अदालतै चल्ने प्रधानमन्त्रीको रोबरबाट चल्दो रहेछ भने त अहिले त स्पष्ट छ नि यो दल पार्टीबाट चल्छ भनेर। नै त गृहमन्त्रीको पदसम्म भएको बेलामा, गृहमन्त्रीको पदको बेलामा चाहिँ यो रवि लामिछाने किन थुनामा थुने त? यो पनि त क्वेसनको विषय हो नि त। आज पदबाट बाहिर हटाइसकेपछि सरकार ढालेपछि त एउटा निहत्या मान्छेलाई सरकारमा बसेका यी गृहमन्त्री प्रधानमन्त्रीले कति दमन अत्याचार गरेर चाहिँ झुटो आरोप लगाएर पनि फसाउने त सफल भयो नि त। आजसम्म पनि अदालतले त उसलाई चाहिँ दोषी भनेर त प्रमाणित गरेको छैन नि त। आज काङ्ग्रेस एमालेका नेताहरू चाहिँ कति भ्रष्टाचार गरेका छन्, स्वयं प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पनि आरोपमा छ, अदालतबाट पत्र पनि जारी भइसक्यो। खोइ त अदालतको उसले चाहिँ माग गरेको त अदालतको कार्य प्रक्रियालाई किन नसकाएको त बालवाला प्रधानमन्त्रीले?
अदालतले सुन्नु न, अदालतले रवि लामिछाने दोषी होइन भन्ने पूर्वपक्षमा किन पठायो? ठ्याक्कै भनिदिनुहोस् त।
अगर दोषी हो भने किन कानुन उसलाई जेल त तोकेन त, सजाय तोकेन त? दोषी भयो भने त सजाय तोक्नु पर्ने त। कति वर्षको लागि तोक्यो त रवि लामिछानेलाई जेल?
तोक्छ त, बिस्तारै तोक्छ, कानुनी प्रक्रिया बढ्दैछ, बिस्तारै तोक्ला नि।
कहिले तोक्छ? कहिले कानुनी प्रक्रिया? प्रमाणै छैन रवि लामिछानेको कुनै पनि ठोस प्रमाणै छैन, त्यत्तिकै हावामा लगेर हुन्छ।
गगन थापाले सदनमा देखाएको के हो त प्रमाण नभए?
त्यो सबुत गगन थापाले सबुत प्रमाण देखाएको छ भने अदालतमा किन पेस गरेन त? अहिले कहाँ छ सबुत प्रमाण लिएर कहाँ भागिरहेछ त? कुन दुलोमा घुसिरहेछ गगन थापा?
सदनमै हुनुहुन्छ उहाँ त।
खोइ सदनमा आज चुइक्क बोल्न सक्ने हैसियत छ, क्यापेसिटी छ गगन थापाको? विश्व प्रकाश खोइ त, आर्जु राणा खोइ त, शेरबहादुर देउवा खोइ त, यस्ता यस्ता काङ्ग्रेसका नेताहरू रामहरि खतिवडा खोइ त, कहाँ लुकिरहेछ? आज त खोइ त जीबी राईलाई ल्याउँछु भनेर फुर्ती फार्ती गर्थ्यो। जबसम्म गृहमन्त्रीमा चाहिँ रवि लामिछाने हुँदाखेरि चाहिँ यिनीहरूको चाहिँ रातको निन्दे हराउने, संसद चल्नु नदिने, कोसी राख्ने। आज त यही एमाले काङ्ग्रेसको सरकार छन्, गृहमन्त्री प्रधानमन्त्री छन्, आज जीबी राई खोइ त ल्याउन सक्ने हैसियत छ, क्यापेसिटी छ? यिनीहरू नै पार्टीका सदस्य हुन् क्या, काङ्ग्रेस एमालेकै जीबी राईको पार्टीबाट चलेका व्यक्तिहरू हुन्।
उहाँहरूले त भनिराख्नु भएको छ कि जीबी राईलाई हामी ल्याउँदैनौँ, त्यो उहाँले म ल्याउँछु भन्दै भन्नुभएको छैन, रवि लामिछानेले भनेको हो नि त, जीबी राईलाई म झिक्छु नेपालमा 2 दिनमा भनेर।
के रवि लामिछानेले नेपाल अधिराज्य भएको 87 अरब रुपियाँ, 87 अरब रुपियाँ के रवि लामिछानेले भ्रष्टाचार गरेको हो त?
खै त उहाँ गृहमन्त्री भएको दुई दुईपल्ट गृहमन्त्री भएको मान्छे, प्रमाणित त त्यही छ, अहिले प्रमाण देखाइरहेको छन्, छतासुल्ल छ,
जब उसको टाउकोमा चाहिँ चेकबाट कारोबार गरेको चाहिँ 60-65 करोडको मात्रै छ, 60-65 करोडको मात्रै छ।
मात्र 60-65 करोड।
यहाँ त 87 अरबको कुरा छ। त्यो 87 अरब त यो पार्टीका काङ्ग्रेस एमाले माओवादीका नेताहरूले खाएको होइन। यो जीबी राई भन्ने पनि काङ्ग्रेस एमालेकै नेता हो क्या, यिनीहरूले नै भगाएको हो। नै त यो मलेसियाबाट पक्रेर ल्याउन सक्ने क्यापेसिटी हैसियत छैन सरकारको।
जीबी राईलाई किन पक्राउ गर्न सकेन?
त्यही त जीबी राईलाई किन पक्राउ गर्दा प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
रवि लामिछानेले किन पक्राउ गर्न सकेन जीबी राईलाई?
जीबी राईलाई पक्राउ गर्नुको लागि रवि लामिछानेले प्रक्रिया अगाडि बढाएको छ, प्रधानमन्त्रीले रोकेको हो। सरकार के यहाँ सुन्नुहोस्, सरकार भनेको के रवि लामिछाने हो?
ए 2 दिनमा उहाँले भन्ने
रवि लामिछानेको हातमा सबै पावर कुर्सी छ र
3 महिना गृहमन्त्री बनेको होइन रवि लामिछाने?
पछिको पिँढीमा 3 महिना बन्दाखेरि कतिजनालाई थुने त?
ठ्याक्कै भनिदिनु। 92 दिन गृहमन्त्री बन्नुभएको अहिलेसम्म पक्राउ गर्नुभयो
थुन्ने कार्यक्रम गरेन। अनि प्रधानमन्त्री यो मन्त्री क्याबिनेटबाट त बाधा अडचन गराएको होइन त। रवि लामिछाने प्रक्रिया अगाडि बढाउँदै क्रममा चाहिँ प्रधानमन्त्रीले किन रोक्ने काम गर्यो त? किन प्रधानमन्त्रीको जिम्मेवारी पनि होइन त?
भनेपछि रवि लामिछानेले जीबी राईलाई संरक्षण गर्यो होइन त?
रवि लामिछानेले जीबी राईलाई ल्याउनेले भुल धेरै पूर्ण प्रयास गर्यो, सक्दो प्रयास गर्यो, तर यो प्रधानमन्त्रीले चाहिँ रवि लामिछानेको चाहिँ काममा चाहिँ बाधा अडचन रोकेर चाहिँ रोकावट लगाएर चाहिँ जीबी राईलाई ल्याउनेमा चाहिँ असमर्थन बनाएर चाहिँ रवि लामिछानेलाई चाहिँ जीबी राईलाई चाहिँ रवि लामिछानेले भगायो भनेर त्यस्तो उल्टै आरोप पनि लागिरहेछ है रवि लामिछानेमाथि। त्यत्तिकै यी पुराना दलहरूले झुटा मुद्दाहरू चाहिँ एक माथि अर्को, अर्को माथि अर्को थपिरहेछ, तर कुनै पनि प्रमाणित सिद्ध भएको छैन। यिनीहरू काङ्ग्रेस एमाले माओवादी त पार्टी नै होइन, यिनीहरू नेतै होइन क्या, यिनीहरू सबै भ्रष्टाचारीहरू हुन्, यिनीहरू सबै दलालहरू हुन्।
यी देशको सबभन्दा ठुलो पार्टी नै काङ्ग्रेस माओवादी
देशलाई तबाह गर्ने यही काङ्ग्रेस एमाले माओवादीको पालामा देशलाई लुट्यो, देशलाई बर्बाद गर्यो, भ्रष्टाचारीलाई समर्थन गर्ने यही हो। आज यिनीहरूकै कार्यकालमा हेर्नुहोस् त, देश विदेशले भ्रष्टाचारी देशले, गरिबी देशले, भिखमङ्गा देशले नेतै गन्दैन भनेर त यी लोकतन्त्र गणतन्त्रकै काङ्ग्रेस एमाले माओवादीको पालामा चाहिँ विदेशीहरूले पनि त आरोप लगाएको के यो झुटो हो? आज यिनीहरूसँग मुकाबला गर्ने हाम्रो सरकारको दम छ? दुई तिहाईको दम छ? नेपाललाई चाहिँ भ्रष्टाचारी होइन भनेर चाहिँ आँखामा आँखा मिलाउने त विदेश शक्तिहरूसँग जुझ्नु सक्ने क्यापेसिटी हैसियत छ। नेपाललाई भ्रष्टाचार भन्दाखेरि यो सत्ता पावर कुर्सीमा बस्ने लाज शरम छैन। आज नेपालीको स्वाभिमानलाई ध्वस्त बनाउने त यी पुराना दलका पार्टीहरू नेताहरूले गरेको रहेछ नि त।
ओके सर, अहिले तपाईँ रवि लामिछानेको पक्ष लिएर कुरा गरिराख्नु भएको छ, तपाईँ कोहीबाट परिचालित हो?
हामी रवि लामिछानेको पक्षमा लिएर कुरा गरेको होइन, हामी रवि लामिछानेको कुनै पनि पार्टीको पनि होइन, संसद नेता पनि होइन, सदस्यता पनि होइन, हामी राष्ट्रवादी हो।
सहीलाई सही गलतलाई गलत त भन्न सक्नु पऱ्यो नि त एउटा अभियन्ताको हैसियतले।
हामी देशमा जसले देशको र राष्ट्रिय नागरिकको लागि जसले काम गर्छ त्यसको पक्षमा बोल्ने हामी गणेश बज्राचार्य अभियन्ता हो। हामीलाई पार्टीसँग कुनै पनि मतलब छैन।
अहिले उहाँको हस्ताक्षर अभियान चलिरहेको छ, अदालतलाई अपहेलना भयो भनेर भनिराख्नु भएको छ, अदालतबाटै त्यो भनिएको छ भने तपाईँ रविको पक्षमा?
हस्ताक्षर गर्दाखेरि चाहिँ अदालतको अवहेलना भयो भन्छ, यत्रो ठुलो काण्ड मचाइरहेछ देशमा, दिनरात मर्डर, भ्रष्टाचारी, सुन तस्कर, मानव तस्कर भइरहेछ, त्यो चाहिँ अपराध होइन? त्यो अदालतको अवहेलना होइन? के अदालतलाई सरकारले खरिदेको छ त? के सरकारले जे भने त्यही सत्य हुने हो त? देशमा न्याय मरेको अवस्थामा यो अदालतले किन यिनीहरू भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नु सकेन? आज भ्रष्टहरूलाई अदालतबाट कारवाही गरेको भए आज यो अवस्था हुन्थ्यो, रवि लामिछाने जन्मिन्थ्यो, बालेन शाह जन्मिन्थ्यो, हर्क साम्पाङ जन्मिन्थ्यो, हामी जस्ता गणेश बज्राचार्य अभियन्ता जन्मिन्थ्यो। आज सरकारको भ्रष्टाचारको खिलाफ हामी किन आवाज उठाउनु पर्ने थियो त? हामी कुनै सरकारी कर्मचारी हो? हामी निजामती हो र? हामी त स्वतन्त्र नागरिक हो, काम गरेर कमाएर खाने व्यक्ति हो हामी त। आज यो राजनीतिमा आउनु पर्ने पनि बाध्यता बनायो। आज देशलाई बचाउनुको लागि हामी जस्ता गणेश बज्राचार्य आज खुलेर सडकमा आइरहेछ।
त्यसो भएपछि अभियन्ताहरू राजनीतिमा आउन बाध्य बनायो होइन त?
अभियन्तामा आउनु पनि बाध्यता यिनीहरूले बनाएको, यी भ्रष्टाचार नेताहरूले बनाएको। यिनीहरूले राम्रोसँग काम गरेको हामी जस्ता अभियन्ता जन्मिन्थ्यो।
खै त अभियन्ताले के गर्यो अहिलेसम्म, के गर्नुभएको छ ठ्याक्कै भन्नु त।
आज अभियन्ताले देशको यो भ्रष्टाचारीको त भण्डाफोर गर्यो नि त। आज प्रत्येक देश जनताले चाहिँ नागरिकले चाहिँ भ्रष्टाचार को कोले गर्दो रहेछ, को कोले दमन शोषण अन्याय अत्याचार गर्दो रहेछ, को को पार्टीका दलका नेताहरू छन् भनेर त आज त छरपष्ट भयो नि त। आज काङ्ग्रेस एमाले माओवादी त भ्रष्टाचारी नेताहरू रहेछन्, यिनीहरू भ्रष्टाचारलाई समर्थन गर्ने भनेर त सर्वसाधारण जनताले पनि त बुझ्यो नि त।
ओके, मेरो अर्को प्रश्न, अब रवि लामिछानेको हस्ताक्षर अभियानमा पैसा असुल्ने धन्दा भयो भन्ने कुरा छ, यो कतिको सत्यता हो?
यो बकमबुस्से कुरा हो। रवि लामिछानेलाई मैले भनिने एकमाथि एक हो झुटा मुद्दा आरोप मात्रै लगाएको छ, यो प्रमाणित भएको छैन। के यो हस्ताक्षर अभियान गर्नुको लागि चाहिँ त्यहाँनिर त्यो हस्ताक्षर यहाँ सुन, तपाईँलाई म 36 लाख के हो 36 करोड पनि आउन सक्ने बाटो हुन्छ।
कसरी बकम विषय कुरा भयो?
किन जनताले जब यो व्यवस्था परिवर्तन गर्नुको लागि देशमा भ्रष्टाचारको अन्त्य गर्नुको लागि यही भ्रष्टाचारहरू जति पनि शीर्ष नेताहरू छन् होइन, नीतिगत भ्रष्टाचार गर्नेको त अन्त्य गर्नुको लागि त नेपाली जनताले खुसीले पैसा सहयोग गर्छ भने त्यो भ्रष्टाचारी भन्दैन। यहाँ त टेबलमा बसेर टेबल मुनिबाट विकेश आदान प्रदान गर्ने सत्ता पावर कुर्सीको त दुरुपयोग गरेछ। यी भ्रष्टाचार नेताहरूलाई चाहिँ आरोप नलाग्ने, यिनीहरू भ्रष्टाचारी भनेर चाहिँ हामीले चाहिँ आरोप गर्नु चाहिँ नहुने। हामीले यस्तो कुरा उठायो भने चाहिँ हामी चाहिँ अराजकता बोल्यो भनेर त यी भ्रष्टाचार सरकारले चाहिँ हामीलाई क्राप गरेर थुनामा थुन्ने। अनि एउटा नागरिकले चाहिँ आफ्नो हक अधिकारका लागि देश र राष्ट्रको निर्माणका लागि सुशासन व्यवस्था कायम गर्नुको लागि चाहिँ एउटा नीतिगत तरिकाले चाहिँ एउटा देश चलाउनुको लागि चाहिँ युवाहरूले चाहिँ जनताहरूले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ केही सहयोग गर्यो, त्यो पनि हस्ताक्षर गर्नुको लागि कापी कलम डट पेन पानी खानुको लागि, अब ब्यानरहरू बनाउनुको लागि, जिल्ला जिल्लामा खट्नुको लागि हैन, यो हस्तान्तरण त त्यत्तिकै गरेर हुन्छ के? हातमा हस्तान्तरण गर्ने?
रवि लामिछानेको नाम लिएर लुट्यो भन्नु न, डाइरेक्ट सिधै भन्नु न।
त्यो त कापी कलमहरूमा हस्तान्तरण गर्नुको लागि त पैसा चाहिँदैन। त्यो नागरिकले गरिबले आफ्नो खुसीले सहयोग गरेकोलाई पनि आज त हस्तान्तरको अभियानको मा चाहिँ पैसा कलेक्सन गर्ने कमाउ धन्दा चाहिँ सुरु गर्यो भन्छ। अरबौँ खरबौँ यी आज राणाको छोराहरूले कमाइरहेछ। आज यिनीहरू प्रचण्डको अरबौँ खरबौँको सम्पत्ति छ, केपी शर्माहरूको अरबौँ खरबौँ सम्पत्ति। आज नेताहरू पार्टीमा हेर्नुहोस्, बुगे चप्पल लगाउनेहरूको आज अरबौँ करोडौँको घर सम्पत्तिहरू छ। यिनीहरू भ्रष्टाचार नगरेर कमाएको हो त? भ्रष्टाचार गरेर कमाउने चाहिँ शुद्ध दुधले धोएको भयो।
उहाँहरूको त बिजनेस छ, व्यापार छ, आफ्नो तरिकाले चलाइराख्नु भएको छ।
के बिजनेस छ केपी ओलीको? के बिजनेस छ शेरबहादुर देवाको? के बिजनेस छ प्रचण्डको? के बिजनेस छ? हिजोसम्म खानु नपाउने, एउटै थालमा खाना खाने बस्ने, नुन र भात तरकारी बसेर खाने व्यक्ति आज हेर्नु त भिआइपी तरिकाले खाना खानेछ, भिआइपी तरिकाले लग्जरी घरमा बस्छ, लग्जरी कारमा बस्छ, आफ्नो नातावाद किताबादको सबैको पैसा अरबौँ खरबौँ रुपियाँ सम्पत्ति जम्मा छ। आज जति पनि ब्याङ्कमा पैसा छन् सबै नेताहरू काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता नेतादेखि लिएर हरेक व्यक्तिको चाहिँ ब्याङ्कमा पैसा थुप्रेको छ। तर नेपाली जनताको त्यो ब्याङ्कमा पैसा भएको पनि सबै यी भ्रष्ट नेताहरूले लुटेर खाइसक्यो। आज नागरिकको पैसा खै त ब्याङ्कको पैसाहरू भ्रष्टाचार गर्यो, पैसा उठाएर खायो भने नि यो तपाईँले आरोप चाहिँ रवि लामिछानेलाई होइन कि नेपाली जनतालाई लगाउनु भएको छ क्या?
कसरी नेपाल जनतालाई ठ्याक्कै भन्नु,
किनभने नेपाली जनताले खुसीले दिएको। रवि लामिछानेका लागि 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ के जग्गै दिनेसम्म हैसियत राखेको छ। किन हैसियत राखेको त?
सहकारी ठगलाई जग्गा पनि दिन तयार होइन नि त नेपाली जनता।
अगर यो सहकारी ठगी भएको भए तपाईँले चितवनमा देख्नु भएन, 1 करोडको ढलटीको लागि त लाल पूर्जा लिएर आयो नि त नेपाली जनताले। के पार्टीको नेताहरूले लिएर आएको हो? नेपाली जनताले के अब भ्रष्टाचारी भन्ने तपाईँ? तपाईँ अब नेपाली जनतालाई भ्रष्टाचारी भन्ने? उसले आफ्नो खुन पसिना जोडेर कमाएको सम्पत्ति रवि लामिछानेको लागि निछार गर्नुको लागि पनि तयार छ भनेपछि के अब रवि लामिछानेलाई गाली गरेर के जनतालाई पनि अब गाली गर्ने? के जनताले भ्रष्टाचार गरेर कमाएको पैसा चाहिँ रवि लामिछानेले दिएको हो त?
रवि
यदि सरकारी ठग भएको भए नेपाली जनताले रवि लामिछानेले त्यत्रो साथ सहयोग गर्थ्यो?
बाट मात्र होइन, सुन्नु न,
रवि लामिछाने भ्रष्टाचार प्रुफ भएको भए, नेपाली जनताको सरकारी पैसा ठगेको हो भएको भए के नेपाली जनताले चाहिँ रवि लामिछानेलाई साथ दिन्थ्यो त? तपाईँ के बकमबुसे कुरा गर्नुहुन्छ?
राजनीतिमा
हो, राम्रो मान्छेको काण्डै काण्ड हुन्छ, किनभने यी दलका त्यो झुटा ए तेरिका रवि लामिछानेलाई त्यो काण्ड चाहिँ यो दलका पार्टीहरूले लगाएको हो, झुटो आरोप लगाएको हो नि त।
हो राम्रो मान्छे रवि लामिछाने राम्रो मान्छे होइन, तपाईँको नजरमा रवि लामिछाने राम्रो मान्छे हो?
कुनै पनि काण्डहरू रवि लामिछाने त्यो घटनामा यहाँ सुन्नु, ड्राइभर जब रवि लामिछानेको ड्राइभर त्यो घरमा चाहिँ कार्यालयमा अफिसमा सुत्दाखेरि रवि लामिछाने आफ्नो घरमा निवासमा थियो।
कसरी नागरिकता काण्ड उहाँकै अडियो होइन, त्यो अडियो तपाईँले हेर्नुभएको छ?
अब आगराको कुरा डागरामा गर्छ। अब जो मान्छेले अपराधै गरेको छैन त्यो मान्छेलाई अपराधी बनाउनु तपाईँ जबरजस्ती ठोस्नुहुन्छ भने अब म यसमा भन्ने केही छैन।
होइन, रवि लामिछानेसँग सुन्नु न,
न्याय कहिले मर्दैन, सत्य कहिले मर्दैन। यदि रवि लामिछाने यति पनि अपराधी हत्या गर्ने ठगी गर्ने भएको भए के नेपाली जनताले बुझ्दैन थियो? नेपाली जनताले त रवि लामिछाने नजिकबाट हेरिरहेछ नि त। आज नेपाली जनताको लागि रवि लामिछाने आवश्यकता छ भनेर किन नेपाली जनताले अहिले पनि काखी च्यापिरहेछ त रवि लामिछाने?
भर्खर तपाईँले नि
रवि लामिछानेको यस्तो मुसिबतमा पनि किन साथ दिइरहेछ त भन्नुहोस् त? यी पार्टीका दलका काङ्ग्रेस पनि 101 पार्टी छ, एमाले पनि 101 पार्टी छ, माओवादी पनि 101 पार्टी छ, तर यी पार्टी तिनटै पार्टीलाई छोडेर रवि लामिछानेको मात्रै पछि किन लाग्यो त नेपाली जनताहरू?
नेपाली जनताले दिएको छ। रवि लामिछानेको पछि होइन, रासोपाको पछि लाग्यो भन्ने छ नि त।
ल मलाई भन्नुहोस्।
उहाँको त पार्टी हो नि त, पार्टीमा त लाग्न पाइयो। कोही एमालेमा लाग्ला, कोही माओवादीमा लाग्ला, कोही काङ्ग्रेसमा लाग्ला, कोही अर्को समाजवादमा लाग्ला, कोही रासोपा, कोही राप्रपामा लाग्ला। हो,
अहिले बुढापाकाहरू आएको के नेपाली जनता होइन? 25 लाख कहाँबाट आयो त काठमाडौँमा भन्नुहोस् त? 25 लाखलाई हस्तान्तरण गरेछ। काङ्ग्रेसको पनि आयो नि त, एमालेको पनि आयो, माओवादी पनि, भूपू प्रधानमन्त्री आयो, भूपू न्यायाधीश आयो, होइन, मन्त्रीहरू आयो। किन आयो त? के रवि लामिछाने निर्दोष थियो त?
भोलि सरकारमा सत्तामा गयो भने आफ्नो फाइल नखोल्ला भनेर आएको हो।
रवि लामिछाने के दोषी भएर आएको त? होइन, दोषीलाई समर्थन गर्नु आएको त यी नेपाली जनताहरू बुढापाका हजुरबा हजुरआमाहरू के किन त्यत्तिकै आएको हो त?
भोलि मेरो सुन्नु न, भोलि रवि लामिछाने सत्तामा गयो भने मेरो फाइल नखोल्ला भनेर आएको उहाँहरू।
रवि लामिछाने दोषी हो, रवि लामिछानेलाई चाहिँ दोषीलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर नेपाली जनताले साथ दिनु आएको हो। तपाईँ यो कुरा गर्नु चाहनुभएको हो? के कुरा गर्नुहुन्छ? रवि लामिछाने यति दोषी अपराधी भएको के नेपालको कानुनले उसलाई छोड्थ्यो? जनताले छोड्थ्यो?
तपाईँ हो कहीँबाट
बरु तपाईँ होला परिचालित, काङ्ग्रेसको, एमालेको, माओवादीको मिडिया होला, तपाईँ परिचालित पत्रकार होला, त्यस कारणले रवि लामिछाने र नेपाली जनताको अपमान गर्नु भइरहेछ।
प्रुफ छ तपाईँसँग? प्रमाण देखाउनु न।
तपाईँसँग प्रुफ छ?
कसरी छैन? अदालतले दोषी करार गरिसकेको मान्छे तपाईँ निर्दोष हो भन्दै हुनुहुन्छ।
पानीमा पादेको जस्तो कुरा नगर्नुहोस्।
पूर्वपक्षमा चलन गरेको छ उहाँलाई, अदालतले पूर्वपक्षमा चलन गरेको छ।
पूर्व पश्चिममा चलान गर्छ। भोलि रवि लामिछाने छुट्यो भने तपाईँ के गर्नुहुन्छ?
छुट्ला त उहाँको धरौटीमा छुट्नु त छुटिरहेछ नि त, माधव कुमार नेपाल छुटेन?
अनि अपराधी छुट्छ त? प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीको त्यत्रो पतञ्जलीको जग्गामा करोडौँ करोडौँको भ्रष्टाचार गरेको होइन, हदबन्दीको जग्गालाई हेर्नुहोस् त आफ्नो क्याबिनेटमाबाट चाहिँ पारित गरेर त कित्ता काट गरेर प्लानिङ गरेर बेच्ने थियो। त्यस्ता अपराधीहरूलाई पनि हेर्नुहोस् त, त्यस्तो दोषी आरोप भएको अहिले संसद पदबाट निलम्बन भएका व्यक्तिलाई पनि पक्रेर चाहिँ थुनामा थुन्न सक्ने हैसियत रहेनछ सरकारको।
त्यो त करोडको कुरा हो,
यो सरकारको के को लागि बनेको भन्दाखेरि यो गठबन्धनको सरकार किन बनेको? एउटा भ्रष्टाचारीलाई जोगाउनुको लागि यो गठबन्धन सरकार बनेको हो। यसरी बुझ्नुहोस्। अब
त्यो त करोडौँको कुरा भयो, अरबौँको कुरा छ रवि लामिछानेमाथि।
अरब तपाईँ दिनमै सपना नदेख्नुहोस्, रवि लामिछाने जस्तो निर्दोष त कोही पनि छैन अहिले पार्टीमा चाहिँ। यसरी बुझ्नुहोस्, निर्दोष हो।
भनेपछि रवि लामिछाने निर्दोष,
अहिलेसम्म पनि जनताको साथ सपोर्ट पाइरहेछ, माया ममता पाइरहेछ। हामी यस्ता गणेश बज्राचार्यको को कार्यकर्ता, नेपाली जनताहरू सबै रवि लामिछानेको कार्यकर्ता हो।
जनता होइन नि, कार्यकर्ताको भन्नु न।
अनि एमालेको कार्यकर्ताले चाहिँ घन्टी घरमा गएर किन सिग्नेचर गरेर आयो त? काङ्ग्रेस एमालेको माओवादीको आयो त? किन आयो त? तपाईँले देख्नु भएन मिडियामा? स्वयं देख्नु भएन? को को आएन? कलाकारदेखि लिएर न्यायाधीशसम्म आयो, प्रधानमन्त्री भूपूसम्म आयो। भनेपछि के ती व्यक्ति जति पनि समर्थन गरेको रवि लामिछाने भ्रष्टाचारी हो, ठगी हो भनेर चाहिँ सिग्नेचर गर्नु आएको हो तपाईँको नजरमा? तपाईँ यसरी पत्रकार गर्नुहुन्छ? यसरी चल्छ? तपाईँले यदि नै दम छ भने ल काङ्ग्रेस एमालेको त्यत्रो भ्रष्टाचारको मन्त्रीहरूले राजीनामा दिएको छ, कतिजना मन्त्रीहरू थुनामा थुनेका छन्, ती काङ्ग्रेस एमाले माओवादीलाई नङ्गा गर्नुहोस् न, कानुनको कटघरमा उभाउनुहोस्। तपाईँ मिडियाको पनि धर्मकर्म हो, तपाईँ मिडियाको चौथो अङ्ग हो, देशको चौथो अङ्ग हो। ल तपाईँमा त्यति पावर छ भने भ्रष्टाचारको लिस्ट अहिले हेर्नुहोस्, गृह मन्त्रालयमा जानुहोस्, अनुसन्धान विभागमा जानुहोस्, लिस्ट नेताहरूको कुन कुन एमाले काङ्ग्रेस माओवादीको कुन कुन नेताको नाम चाहनुहुन्छ त्यो सबै हो।
त्यो त अख्तियारले हेरिरहेको छ, अदालतले हेरिरहेको छ त्यो केसहरू।
अख्तियारले हेरिरहेछ, अख्तियारले प्रक्रिया अगाडि बढाइरहेछ भने भ्रष्टाचारी हो भने तपाईँ जस्ता मिडियाले किन त्यसलाई पर्दाफास गर्दैन?
तपाईँ विचाराधीन
त्यो भ्रष्टाचारीलाई किन सर्वजानी गर्नु सक्नुहुन्न तपाईँ मिडियाकर्मीहरूले?
अवस्थामा रहेको
तिले सरापेको देश भनेको वास्तवमा सही रहेछ।
मान्छे
सत्यलाई चाहिँ दबाउनुको लागि आज देशमा विभिन्न थरीको नाटकबाजी भइरहेछ। जनतालाई कति लुट्नु सकेका। आज हेर्नुहोस्, चौथो अङ्कको मिडियालाई पनि विश्वास लागेन कि जनताले त्यत्रो दिल खोलेर साथ सपोर्ट दिइरहेछ। यहाँसम्म कि उनीहरूको सरकारमा भएका नेताहरूले पनि भूपू प्रधानमन्त्री, भूपू न्यायाधीश, कलाकारदेखि लिएर युवा भाइ बहिनीहरूले, सर्वसाधारण व्यक्तिहरूले, नागरिक बचाउ अभियन्ताहरूले सबले रवि लामिछानेलाई साथ सपोर्ट दिँदा पनि आज रवि लामिछाने चाहिँ दोषी हो भनेर नि जबरजस्ती आरोप लगाउनेमा चाहिँ हाम्रो मिडियाकर्मीहरू पनि हात धोएर पछि परिरहेछ।
मिडिया लगाएको होइन नि त, अदालतबाट दोषी करार गरेको मान्छे हो।
अदालतबाट यदि अदालत, ए तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ कुरा गर्नुहोस्, अदालतबाट उसलाई दोषी करार दिएको भए पूर्वपक्षमा किन थुनेर राख्थ्यो त?
तपाईँ कस्तो अब अदालतको अपहेलना कुरा गरिराख्नु भएको छ?
आज नेताहरूले किन अदालतले चाहिँ दोषी भनेको भए यी काङ्ग्रेसका एमालेहरू भूपू न्यायाधीशहरूले किन सपोर्ट गरेको त, किन हस्ताक्षरमा साइन गर्नु आएको त? तपाईँ के भन्नुहुन्छ?
ए भनेपछि अदालतभन्दा ठुलो नेपाली जनता होइन त तपाईँको नजरमा?
त्यस्तो चाहिने नकुराकानी हो।
अभियन्ताको हैसियतले बोल्नु नि त तपाईँ, पार्टीको हैसियतले होइन, सुन्नु न, पार्टीको हैसियतले होइन, तपाईँ एउटा अभियन्ता हो, अभियन्ताको हैसियतले बोल्नु न।
अदालतको न्यायाधीशै आएर रवि लामिछानेलाई हस्ताक्षरमा
अभियन्ताले सत्य र सुन्नु न, सत्य र निष्पक्ष तरिकाले बोल्ने हो नि त तपाईँले।
तपाईँ पनि एउटा मिडियाकर्मी हो, मिडियाकर्मीको हैसियतले बोल्नुहोस्। तपाईँ मिडियाकर्मीलाई एउटा सत्यको बाटोमा हिँड्ने रवि लामिछाने चाहिँ जबरजस्ती दोषी बनाउनुहुन्छ। के पार्टीबाट परिचालन भएको?
होइन, मैले दोषी बनाएको होइन नि त, मैले दोषी बनाएको हो।
तपाईँ कुन पार्टीबाट परिचालन भएको? काङ्ग्रेसबाट कि माओवादी कि एमालेबाट परिचालन भएको?
तपाईँ कुनबाट ठ्याक्कै भन्नुहोस् त, काङ्ग्रेस एमाले माओवादी कुनबाट?
आज काङ्ग्रेस एमालेको माओवादीको गुण गाउने तपाईँ मात्रै एउटा मिडिया देख्यो।
तपाईँ कुनबाट?
आज जनताहरू चाहिँ यिनीहरू पार्टीहरूको चाहिँ विरोधमा, भ्रष्टाचारको विरोधमा चाहिँ सडकमा नाराबाजी गरिरहेको छ नेपाली जनताहरू, अभियन्ताहरू, हामी जस्ता अभियन्ताहरूले। तपाईँ चाहिँ एउटा यी भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ मिडियाकर्मी बाजी मसँग गर्नुहुन्छ। रवि लामिछाने दोषी हो, रवि लामिछाने भ्रष्टाचारी हो भने जबरजस्ती मेरो मुखमा ठोस्नु लाग्नु भएको हो मिडियाजी।
मैले मिडियाले सुन्नु न, मिडियाले रवि लामिछाने दोषी हो मैले भनेको होइन, अदालतले भनेको भनिरहेको छु।
अदालतले के भनेछ? अदालतले के?
अभियन्ता भएर तपाईँ एउटा रवि लामिछाने व्यक्तिको सपोर्ट गरिराख्नु भएको छ।
अदालतले भनेको तपाईँको कानमा अदालतले खुसुक्क आएर भनेछ, तपाईँको मिडियाको कानमा आएर भनेछ कि अदालतले चाहिँ रवि लामिछाने चाहिँ दोषी हो भनेर तपाईँको कानमा आएर सुचुक्क भनेको छ।
छर्लङ्ग छ नि त, दुई पटक उहाँ पक्राउ भइसक्नु भएको मान्छे। त्यो 3 करोड नेपालीले हेरिसकेको, नेपाली 3 करोड नेपाली जनताले हेरिसकेको कुरा हो त्यो।
यत्रो 3 करोड नेपालीलाई थाहा छैन को दोषी हो, को निर्दोष हो, कसलाई न्याय दिएको छ, कसलाई अपराधीहरूलाई कारवाही गरेको छ भने न्यायाधीशको हामीलाई फैसला सुन्दैन, हामीलाई जानकारी छैन, हामीलाई थाहा छैन, फैसला भएको छैन, फैसला भएको छैन, पूर्वपक्ष दोषी पनि भएको छैन, ऊ दोषी पनि छैन, ऊ अदालतले निर्णय गर्नु सकेको छैन।
रवि लामिछानेको केसमा फैसला भयो? कस्तो हावा कुरा बोलिरहेको अनि तपाईँ आफै भनिराख्नु भएको छ,
यो राज्य सरकारले जबरजस्ती न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई प्रतिशोधको राजनीति गरेको, जबरजस्ती यो थुनामा हाल्ने प्रक्रिया गरेर कान्छाराम तामाङले के भन्यो?
तथ्यमा आएर बोल्नुहोस् न।
काङ्ग्रेसको नेताले न्यायाधीशलाई केपी शर्मा ओलीले फोन गरेर रवि लामिछाने जबरजस्ती पूर्वपक्षमा थुन्नु लगाएको भनेर बोलेको कुरा के झुटो हो? तपाईँ कान्छाराम तामाङसँग इन्टरभ्यू लिनु जानुहोस्।
तपाईँ नेपाली जनताभन्दा ठुलो कोही पनि छैन होइन त, अदालत पनि छैन, अदालत पनि छैन, अख्तियार पनि छैन।
हो, नेपाली जनताभन्दा कोही पनि छैन। अदालत भनेको नेपाली जनताको लागि बनाएको हो, न्यायको लागि, कानुनको हिफाजत गर्नुको लागि, जनताको लागि बनाएको लागि अदालत हो।
हो, सबभन्दा ठुलो त कानुन होला नि त, सबभन्दा ठुलो त कानुन होला नि त, कानुनको दायराभित्र बस्ने हो नि त सबैले।
कानुन आज ल कानुनको दायरामा बस्ने हो भने काङ्ग्रेस एमाले माओवादीमा भ्रष्ट नेताहरूलाई किन कानुनको दायरामा ल्याउन सकेन? यी सरकारमा पावरमा बसेका व्यक्तिहरू पदको किन दुरुपयोग, पदको दुरुपयोग गरेको तपाईँ मिडियालाई पनि सम्पूर्ण कुरा थाहा छ, तर काङ्ग्रेस एमालेलाई तपाईँले भ्रष्टाचारी हो भनेर भन्नु सक्नुहुन्छ?
हो, त्यो ल्याकत रासोपाले राख्ने हो नि त, त्यो ल्याकत रासोपाले राख्ने हो नि त।
उनीहरूको त नेताहरू भ्रष्टाचारी छन् त। अदालतबाट पक्राउ पुर्जी आइसक्यो, पुर्जी हाजिर हो भनेर चाहिँ बालबाला प्रधानमन्त्री भूप प्रधानमन्त्रीलाई पनि आदेश आएको पनि उनीहरूले पालन गर्यो। प्रचण्डले 5000 मैले मारेको हो, म जिम्मा लिन्छु, 17,000मा चाहिँ म 5000 जिम्मा लिन्छु भनेको छ। आज 5000को कुनै पनि कारवाही भयो अदालत न्यायबाट?
टपिक चेन्ज नगर्नु न, म रवि लामिछानेको कुरा गरिरहेको छु, प्रचण्डको कुरै गरिरहेको छैन।
आखिरमा तपाईँले कुरा उठाउँदा रवि लामिछाने चौतरीबाट पेल्नु कोसिस गर्नुहुन्छ भने मैले पनि त उदाहरण त दिनु पर्यो नि त। देशमा कानुन कसरी चलिरहेछ हाम्रो देशमा भनेर मैले उदाहरण बताउनु के मेरो गल्ती हो?
अब अन्तिममा भनिदिनुहोस्, रवि लामिछानेको हस्ताक्षर अभियानले सार्थकता पाउँछ कि पाउँदैन?
अवश्य पाउँछ। भगवानको घरमा देर छ अन्धेर छैन। रवि लामिछाने निर्दोष थियो, हिजो पनि थियो, आज पनि छ, हमेसा रहन्छ। किनभने अब रवि लामिछाने पहिला सरकारमा नआउने बेलामा पार्टी नखोल्नमा हो कमी कमजोरी भएको थियो, त्यो कमी कमजोरीको गल्तीको उसले पश्चाताप गरिसक्यो। एकजना व्यक्तिले सत्ता पावरमा नहुँदाखेरि गल्ती गरेकोलाई जिन्दगीभर त्यसलाई कोसिराख्ने, यत्र सत्ता पावरमा बसेर दुरुपयोग गरेका यी भ्रष्टाचार नेताहरू काङ्ग्रेस एमाले माओवादी केही अपराधीलाई चाहिँ हामीले चाहिँ जहिले पनि निर्दोष भन्ने, देश डुबाउने यही नेताहरू होइन। ए काङ्ग्रेस एमाले माओवादी तिमीहरू ज्यान मार अपराधी, नेपाल आमालाई बलात्कार गर्ने पार्टीहरू, तिमीहरूलाई अब यो देशभर लखने दिन आयो नेपाली जनतालाई। नेपाल आमाले तिमीहरूलाई सराप नै तिमीहरू 7 पुस्तक बिले भएर जाने हो। अब हेर्दै गर्नुहोस्, नेपाल आमाको सराप तिमीहरू पार्टी दललाई अवश्य लाग्नेछ।
अब कहिलेसम्म छुट्छ रवि लामिछाने, ठ्याक्कै भनिदिनुहोस्।
समय आएपछि छुट्छ। रवि लामिछाने मात्रै होइन, दुर्गा प्रसाई पनि समय आएपछि अवश्य छुट्छ। रवि लामिछानेले ल सहकारी ठगीमा आरोप लगाएर थुनुवाला दुर्गा प्रसाईले किन थुनेर राखेको? तपाईँ जवाब दिनु सक्नुहुन्छ? दुर्गा प्रसाईले के गर्यो?
दुर्गा प्रसाईको टपिकमा नजानु न, रवि लामिछानेको भनिरहेको छु।
भ्रष्टाचार गर्यो?
अब रवि लामिछाने कहिलेसम्म
एउटा उदाहरण त दिनु पर्ने। हाम्रो दुर्गा प्रसाई जनताको 3 करोडको मसिया, जनताको ढुकढुकी खेर, जनताको लागि न्यायको लागि ऊ लडेको होइन दुर्गा प्रसाई। आज दुर्गा प्रसाईले कुन हालतमा राखिरहेछ, हामीलाई चित्त दुख्दैन?
रवि लामिछाने रिहाई कहिले हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्। रवि लामिछाने।
रवि लामिछाने अब चाँडोभन्दा चाँडै रिहाई हुनुहुन्छ, किनभने हामीलाई न्यायालयप्रति अदालतप्रति पूर्ण विश्वास छ। हे भगवान, हे पशुपतिनाथ, मेरो रवि दाई, मेरो मात्रै 3 करोडको रवि दाईलाई अब अदालतले चाँडोभन्दा चाँडो उसको रवि लामिछानेको पक्षमा न्याय दियोस् भनेर म पशुपतिनाथसँग बिन्ती गर्न चाहन्छु। जय पशुपतिनाथ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँ मिडियालाई नि मुरी मुरी धन्यवाद।